नमस्कार साथीभाइहरू, म नरेश तपाईको फेरि स्वागत गर्दै राखेको छु सफ्टबाइट कम्प्युटर्समा। आज हाम्रो वर्ड सन्दर्भीको फोर्थ लेक्चर हो। योभन्दा अगाडि तपाईले केही कारणवश भिडियो हेर्नु होइन भने तपाईले वो हेर्न सक्नुहुन्छ हाम्रो प्लेलिस्टमा गएर। अहिलेको लागि हामी यति अगाडि बढौँ त। अहिलेसम्मको हाम्रो काम होम सम्बन्धीको भइसकेको थियो। अब हामी इन्सर्टतिर बढौँ त। इन्सर्टमा हाम्रो पहिला चिज आउँछ कभर। कभर पेज हामीले यहाँ सेलेक्ट गर्ने बित्तिकै हाम्रो मस्तै कभर हुन्छ। कभर पेज के को लागि हुन्छ? हामीले केही पनि लेखान गर्छौँ, सम्झौँ कम्प्युटरको नोट्स बनाइयो या हाम्रो स्कुलको नोट्स बनाइयो, क्वेसन पेपर सेट्स बनाइयो, त्यसको लागि अगर हामीले कभर बनाउन खोजेको भने हामीले यहाँबाट कभर सेलेक्ट गर्न मिल्छ। यो सेलेक्ट गर्ने बित्तिकै यो पहिला पेजमा गइहाल्छ। पहिला पेजमा गएपछि यहाँ हेरौँ त 1 of 5 first पेजमा कहिले पनि जान्छ। यहाँ हामीले त्यसलाई रेडिमेड छ, त्यही भएर हामीले यसलाई चेन्ज गर्न मिल्छ। अलिकति यसलाई मैले मिनिमाइज गरेर तपाईँलाई देखाउन गइराखेको छु। हेरौँ त 100% राखौँ। यहाँ हामीले यसलाई फुल स्क्रिन हेरौँ त। यसरी गरेर यहाँ हाम्रो चेन्ज गर्न मिल्छ। इयर 2021 हामीले चेन्ज गर्न पाइयो। कम्पनीको नाम जो पनि छ हामीले यहाँ मैले सफ्ट बाइट कम्प्युटर सेन्टर्स भनेर लेखिदिएँ अनि यहाँ मेरो नाम छँदैछ। साथै साथ हामीले यहाँ चित्र पनि राख्न मिल्छ या टाइप जो पनि डकुमेन्ट छ। यो अगर हामीले भनौँ बेसिक वर्ड कोर्स भनेर हामीले लेख्न पाइयो। प्लस यहाँ अगर केही एब्स्ट्र्याक्ट छ, प्याराग्राफ छ त्यो पनि लेख्न पाइयो। अगर हामीले लेख्न होइन भने हामीले यसलाई डिलिट पनि हान्न पाइन्छ। यो भयो हाम्रो पहिला बेसिक लेक्चरको ऊ गरेर हामीले यसलाई हेर्न पनि सकिन्छ। यहाँ गएर प्रिन्ट प्रिभ्यूमा गएर एकचोटि हामीले प्रिभ्यू हेरौँ त। यसको फर्स्ट पिक्चर यसरी हाम्रो फर्स्ट पेज बनिहाल्छ या कभर पेज बनिहाल्छ। ल यसलाई बाहिर निस्कौँ, अगाडि जाऊँ अगाडिपट्टि। अब हाम्रो जो नेक्स्ट छ, हाम्रो नेक्स्ट जो है हामीले जो हेर्ने गइराखे हम त्यो है टेबल। अगर लास्ट पेजमा जाना है कन्ट्रोल एन गरेपछि लास्ट सिधा पेजमा गइन्छ। हामी फिफ्थ पेजमा आइसक्यौँ। टेबल सेलेक्ट गर्ने बित्तिकै हामीलाई अप्सन दिइराखेको हुन्छ। 1 यो टेबल रो कति चाहिन्छ त्यही हिसाबले लेख्न पाइ, कसले सेलेक्ट गर्न पाइयो। यहाँ कलम कति चाहिन्छ त्यही हिसाबले हामीले सेलेक्ट गर्न पाइयो। यहाँ हेरौँ त, यहाँ हामीसँग 10वटा रो छ, कलम छन्, साथै साथमा 8वटा रो छन्, भने 10 10 8 80 हामीले कलम बनाउन सकिन्छ। यसरी गरेर 10 भए 80 को कलम त हाम्रो बनिसक्छ। इन्सर्ट हुन्छ। इन्सर्ट गर्ने बित्तिकै यसलाई हामीले यहाँ आएर थुतम भने अलिकति थुत्ने सानो ठुलो पनि गर्न पाइन्छ। सँगसँगै यहाँ हाम्रो अलग अलग डिजाइनका टेबलहरू पनि छन्, हामीले यसलाई टेबलमा पनि परिवर्तन गर्न सकिन्छ। लेकिन मेरो सल्लाह यो हो कि तपाईँको जो पनि टेबल बने ह हामीले कन्ट्रोल जेड गरेर पहिला जस्तो बनाऊँ, यही उसमा पहिला डेटा भर्नुहोला, फेरि हामीले पछि त्यसमा चेन्जेस या डिजाइन चेन्ज गर्न सजिलो हुन्छ। अब यहाँ हामीले पहिला सिरियल नम्बर राख्यौँ। अब अर्को कलममा जाने हो भने एन्टर नगर्नुहोला, एन्टर गर्ने बित्तिकै यसको साइज ठुलो हुन्छ। बायाँदेखि दायाँतिर जान हो भने राइट क्लिक गर्नुहोला डाइरेक्सनमा, दायाँ दायाँ दायाँतिर जान्छ। तलतिर जान हो भने डाउन डाउन की, माथिपट्टि जान हो भने अप अप की सेलेक्ट, और बायाँपट्टि जान हो भने लेफ्ट लेफ्ट डाइरेक्सन कीबाट सेलेक्ट गर्न सक्नुहुन्छ। अब यहाँ मैले नेम राखेँ, यहाँ सरनेम, उसी पत्तक यहाँ फेरि स्ट्यान्डर्ड, यसरी गरेर हामीले यसलाई भर्न सकिन्छ। टेबल बाहेक अब यो हामी बाहिर आइयो। केही कारणवश भन्नुहुन्छ तपाईँले यति कलम हामीलाई चाहिए होइन, 10 बाई 80 चाहिए होइन, योभन्दा बढी चाहिए भने हामीले इन्सर्ट टेबल पनि गर्न सकिन्छ। इन्सर्ट टेबलमा तपाईँले कति कलम चाहिए त्यति कलमको नम्बर भरिदिनु होला। साथै साथमा मैले 10 बाई 10 गरिदिन्छु। अहिले माथिको टेबल हाम्रो 10 बाई 80 को बनेछ, लेकिन हामीले अलिकति 10 बाई 10 गरौँ त यो अलिकति ठुलो, अलिकति नराम्रो देखिन्छ, लेकिन बन्न बनिहाल्छ जति पनि हामीले डेटा भर्नु। यसलाई यसरी थुतम भने थुतेर ऊ पनि गर्न मिल्छ। अब यो त भयो टेबलको काम। अब अलिकति एक टेबलमा सानो गरौँ। अब एउटा सानो टेबल बनाएर अलिकति राम्रोसित अलिकति बुझौँ त यसलाई। अब यसमा चारवटा कलम बनिसकेछन् और चारवटा रो। अगर मलाई केही कारणवशले यसमा रो या कलम बढाउन हो भने यसको टुप्पा यसरी गएर यसको डाइरेक्सन यसरी टुप्पा गएपछि माउस परिवर्तन हुन्छ, सानो एरो बन्छ, हेर्नुहोस् कालो जस्तो। त्यसलाई राइट क्लिक गर्ने, यहाँ गएर अगर इन्सर्ट गरौँ भने कलम इन्सर्ट गर्न हो भने लेफ्टतिर इन्सर्ट गर्न हो कि राइटतिर इन्सर्ट गर्न हो, हामीले इन्सर्ट गर्न पाइयो। लेफ्टतिर गरौँ भने लेफ्टतिर इन्सर्ट भइहाल्छ। साथै साथमा हामीले यसरी गरेर सेलेक्ट गर्छौँ भने यसरी गरेर हामीले पुरा रो सेलेक्ट गर्छौँ, राइट क्लिक गर्छौँ, इन्सर्ट गरेर रो एबाउट रो सेलेक्ट गर्ने हो कि तलतिर रो हाल्ने भनेर यसरी हामीले रो पनि बढाउन सकिन्छ। सँगसँगै हामीले अगर कोही रो या कलम चाहिए होइन भने हामीले यसरी सेलेक्ट गरेर हामीले त्यसलाई डिलिट पनि गर्न सकिन्छ। सँगसँगै यसलाई हामीले डाइरेक्ट साइज बढाउन हो भने यसरी ठुलो या सानो पनि गर्न मिल्छ। यसरी गरेर डबल एडेड एरो यसलाई भनिन्छ, डबल साइडेड एरो, फेरि क्लिक गर्ने और यसरी हामीले थुतेर यसलाई सानो अथवा ठुलो बनाउन मिलिहाल्छ। अगर टेबललाई सार्न हो भने यहाँबाट टेबललाई यसरी यसमा सेलेक्ट गरेपछि यो टेबल सरिहाल्छ। साथै साथमा हाम्रो अलग अलग डिजाइनको सेलेक्ट गरेर पनि हामीले यसरी बनाउन सकिन्छ। अगर टेबल हामीलाई चाहिए छैन भने यसलाई यसरी सेलेक्ट गर्ने, यसलाई सिफ्ट डिलिट दबाएपछि टेबल हाम्रो डिलिट भइहाल्छ। आज लेक्चर तपाईँलाई कस्तो लाग्यो यो बाबत प्रतिक्रिया जरुर दिनुहोला। म नरेश अहिलेलाई तपाईँसँग बिदा लिन चाहन्छु। Do take care till next video.